मलाई फोन नगर्नुहोस्, आलटाल नगर्नुहोस्, मलाई कुनै हालतमा फोन गर्ने तपाईँको अधिकार छैन भनेर चेम्बरको अध्यक्षले भन्नुभयो। त्यसपछि म अन्तिम निकायमा सकिएन, कसैले पैसा दिने भएन भनेर भौतारिँदै म तपाईँको जिल्ला प्रशासन कार्यालय, त्यसपछि नगरपालिका, सिडिओ कार्यालय धाएँ, सबै प्रमाणपत्र जुटाएँ। उहाँहरूले त्यसपछि मलाई कुनै सहयोग गर्नु भएन। मलाई फेरि सहयोग गर्ने भनेको र डिएसपी सरले तपाईँ कुनै अनाय पर्नुहुन्न, तपाईँलाई मैले पुरा पैसा भुक्तानी गरेर छोड्छु भन्नुभयो। यतिमा कुरा राख्छु।
खास के बापतको पैसा हो?
त्यो पैसा मेलाको प्रदर्शनी मेलाको स्थल बनाएको अब र चाहिँ उहाँहरूले पैसा दिनु भएन, आलटाल गरिरहनु भयो। ठेकेदार भागेको छन्, ठेकेदार भागेको छन् भन्नुभयो। ठेकेदार चाहिँ आज आउँछु भोलि आउँछु भन्नुभयो। कसैले फोन स्विच अफ गर्नु, कसैले के गर्नुभयो। आज मैले पत्रकार सम्मेलन गर्दैछु सर भनेर उहाँलाई जानकारी पनि गराएँ। आज पत्रकार सम्मेलन नगराउनुहोस्, मैले तपाईँलाई तुरुन्त भुक्तानी गर्छु भनेर भर्खरै फोन आइरहेको छ। उहाँहरूले कन्ट्याक्ट मलाई आउनुहोस् तपाईँ यो दाङ जिल्ला छोडेर अन्त आउनुहोस् पैसा दिन्छु भन्नुभयो। म किन जाने?
कति जम्मा कति छ भन्नुभयो?
मेरो 16,40,000, 1 लाख रुपियाँ राजु अधिकारी मार्फत ब्याङ्किङ मार्फत मैले पैसा पाएको छु।
16,40,000 आउनु।
चेक उहाँको चाहिँ सब ब्याङ्किङ कारोबार मार्फत मसँग प्रमाण छ। राजु अधिकारीले दिनुभएको छ 1 लाख। त्यही हो सर।
सम्झौता भएको ठेकेदारसँग हो कि चेम्बरसँग?
सम्झौता भएको मसँग राजु अधिकारी भन्ने ठेकेदारसँग हो।
ठेकेदारसँग सम्झौता भएको।
कहिलेसम्म पाउनुपर्ने हो तपाईँले खास?
यो मैले पैसा पाउनु पर्ने मेलाको 8औँ दिनभित्र हामीले पुरा भुक्तानी गर्नेछौँ भनेर भन्नुभएको छ। त्यही कागज मसँग छ अहिलेसम्म सर।
चेक काटिसकेको छ?
चेक होइन, उहाँले मलाई 1 लाख रुपियाँ पठाउनु भएको छ कुमारी ब्याङ्क मार्फत, त्यति हो मैले पाएको पैसा, अरू पैसा दिनु भएन। आलटाल गर्नुभएछ, आज आज भोलि भोलि भन्नुभएछ, सुनाइ हुन्न। मलाई चाहिँ डिएसपी सरले सहयोग गर्नुभएको छ, सामानहरू ठेकेदारको त्यहाँ उठाउन नपाउने भनेर मैले जानकारी गरिरहेको छु। उहाँले त्यति सहयोग गरिदिनु भएको छ, अरू निकायले मलाई खास सहयोग गर्नु भएन।
ठेकेदारले अहिले त्यहाँको सामान उठाएको अवस्था छैन र?
ठेकेदारले उठाएको छन्, मैले त रोक गरेको छु। राति पनि इन्सपेक्टर साहबको कमानमा गएर सामान रोक गर्नुभयो ठेकेदारको। ठेकेदार सामान अहिले फिल्डमै छ, मेरो सामान उठाइसकेँ।
अब के हो तपाईँको भनाइ के छ?
मेरो भने अब पैसाको माग गर्नु पऱ्यो, कसरी हुन्छ भनेर उहाँहरूले आलटाल गर्नुभयो। पत्रकार सम्मेलन गरेर अब उहाँहरूले कुनै माध्यमबाट मलाई उपलब्ध गराउँछ है भन्ने मेरो त्यही छ मलाई।